हेलो एन्ड नमस्ते guys, welcome back to new vlog। टक्कसँगले भर्खर उठेको होइन, मुखसुख केही धोएको छैन। टक्कसँगले भनौँ न हिजो त्यहाँबाट ड्युटीबाट आयो अरे, टक्कसँगले युनिफर्म होइन अलिअलि चिसो छ गाइसहरू होइन, अलिअलि चिसो लागिरहेको छ। म अर्को माथिबाटको चाहिँ ब्यागमा हालेको छ, अब वहीँ गएर लाउनु पर्ने हुन्छ, किन यहाँदेखि लाउनुहुन्न होइन, त्यही भएर हो। अब म चाहिँ लाग्नुपर्ने हुन्छ पल्टनतिर। टक्कसँगले अब जुत्ता लाउँछु ओर्छु अनि जान्छु। अनि के के हुन्छ होइन, हिजो त अलिक चाँडै घर जानु आँटेको थियो हल्का भनौँ न, यो के अरे उहाँ गएर हाजिर गऱ्योहरू अनि टक्क 7:30 होला होइन, घर जानु आँटेको थियो। अनि टक्क 9 बजे बोलाएको थियो। टक्क आज अनि त्यही गरेको रहेछ, अलिकति टाइम मिल्थ्यो होइन, घरमा आउँथ्यो त्यो लुगा सुगा धुन्थ्यो, हल्का सजिलो हुन्थ्यो नि त, दिए हुन्थ्यो। अब के गर्छ हेरौँ, थाहा छैन होइन। तर नाइट ड्युटी चाहिँ नहाल्दैछ, किन हिजो ड्युटी गरेको नि त। अनि हिजो डे गरेको नि त, अनि हिजो डे गरेको ए अचानक यस्तो थाल्यो, आज डे गरेकोलाई भोलि नाइट, भोलि डे गरेकोलाई पर्सि नाइट, यसो गर्न थालेछ। त्यही भएर तर अब त सकेसम्म म त्यो गर्यो भने पनि सकेसम्म साट्नलाई कोसिस गर्छु, हेरौँ के के हुन्छ होइन गाइजहरू। त्यही हो, अब बाँकी कुरा केही छैन होइन। अब चिसो अलिअलि चिसो चिसो छ र पनि म चाहिँ यत्तिकै गएको छु। साइकलमा अलिकति चिसो हुन्छ, किनकि भनौँ न यत्तिकै हावा फाल्छ नि त होइन, यत्तिकै जान्छु म यो टी सर्टमै होइन। टक्कसँगले तपाईँहरूलाई म उतै गएर भेट्छु नि। टक्कसँगले आयो अरे ड्रेस लगायो टक्कसँगले चिटी च्याट्ट पारेर होइन। म ऐनाले देखाइदिन्छु तपाईँहरूलाई। ए सकेन त यतिले। टक्कसँगले भनौँ न यो सर्टको यो ट्याग लाउँछ नि, त्यसपछि बबाल देखिन्छ।
सो गाइस, अहिले बिहान आयो गऱ्यो अरे होइन, भनौँ न अहिले आज मलाई फेरि के अरे नाइटमा राख्न आँटेको थियो, किनकि हिजो डे गरेको नि त। अनि फेरि यता सुट सात डे गएको थियो। अब भोलि चाहिँ साट्न मिल्दैन, सबजना गाली खायो, बेन्च पोजिसन बस्नु पऱ्यो है 5 मिनट जति होइन। त्यस्तो गाह्रो भएको थियो नि यार। टक्कसँगले अब के मान्छेहरू आयो बोल्ने जस्तो लाग्छ मलाई। टक्कसँग भनौँ न डे आज नि मैले लुकेर भनौँ न उयो अरूसँग कुरा मिलाएर भनौँ न नाइट गर्न चाहनेसँग साटेर यहाँ गएँ। भोलि चाहिँ आज चाहिँ नाम टिपेको छ नि त गाइसहरू, नाम टिपेपछि अब भोलि चाहिँ साट्न पाउँदैन भने, तर सकेसम्म साट्न चाहिँ भएन भने गरिदिउँ न नाइट, के छ र होइन, नाइट झ्याउ हुन्छ गाइसहरू यार। अब कहाँ झुटो बोलेर पनि गइरहेको छु। अब भोलि चाहिँ अब त कति दिन छ र 2-3 दिन हो, अब 6 दिनपछि त निर्वाचन छ, अनि टक्क 2-3 दिन अगाडि त हामीलाई होइन, अब 2-3 दिनमा चाहिँ हामीलाई के भन्छ उता लगिसक्छ चुनाव स्कुलतिर के हुन्छ नि मतदान केन्द्रतिर पुलिसहरू सबजना त्यतै बस्छ गाइसहरू। टक्कसँग रमाइलो के गाह्रो हुन्छ नि गाइसहरू। अब त यार 5-6 दिन त चुनाव नसकिन्जेलसम्म त 24 घन्टा ड्युटी खटिन सक्नुपर्छ, खट्नुपर्छ होला त्यतिखेर त होइन गाइसहरू। 24 घन्टै 12 घन्टा कति थाहा छैन। अब चुनाव नसकिन्जेलसम्म राति पनि गर्ने बेलामा यताउति है गाह्रो हुन्छ त्यतिखेर चाहिँ। अब त्यतिखेर चाहिँ अब खानाहरू पनि के हुन्छ थाहा छैन, उतै हामीलाई उतै लान्छ अरे गाइसहरू, उता स्कुलतिरै सबलाई बसाउनुको लागि घर सर जान पाउँदैन 2-3 दिन चाहिँ। ठिकै छ जाऊ दिन 2-3 दिन त होइन। ओहो घाम कस्तो दामी लागेको माथि यार। ला आज फेरि मैले भिडियो एडिटै हानेको छु, हिजो पनि हान्ने भिडियो एडिट। अब घरमा जानु पऱ्यो अहिले होइन। अन्त त ढिलो दियो, 8 भइसक्यो, 8:15 जति भइसक्यो, 9:55 बोलाएको छ होइन। अब त्यही हो मेरोमा भने घरमा जान्छु ओर्छु, भ्लग एडिट हान्छु अनि टक्कसँगले अपलोड हान्छु। अनि टक्क भोलिको लागि भनौँ न, भोलिको लागि चाहिँ अपलोड हानेर म फेरि अनि खानासाना खान्छु ओर्छु, अनि त्यसपछि फेरि यतै आउँछु। कपाल काट्नु भने भ्याएको छैन यार।
सो गाइजहरू घरमा आइसकेँ टक्कसँगले भनौँ न, एकछिन बस्यो अरे। अनि टक्कसँगले भिडियो एडिट हाने, टक्कसँगले दुई तिनवटा कि दुईवटा भिडियो एडिट हानेको थियो, दुईवटा भिडियो आइछ एडिट हाने, टक्क अपलोड पनि हानिसकेको छु टक्कसँगले। अनि भनौँ न अपलोड हाने खाना पनि खायो है टक्कसँगले। अब फेरि होइन जान आँटेको गाइस, हेर्नु यहाँ के को फोका भएको छ यार।
ए साथी, झन् ब्रस गर्ने ब्रस गर्नुपर्छ, अनि जान्छु गाइसहरू म। ए बेल्ट पनि लाउनु बिर्सेको थिएँ, झक्क सम्झिहालेँ गाइस यार। ओहो भरि आज म लुकेर बस्नु पऱ्यो गाइस बेल्ट नभएर। ओहो ठ्याक्क सम्झेँ यार। टक्कसँग पर्स पनि बोक्छु गाइस होइन। आज म बिहान बेल्ट नलाइकन गएको थिएँ होइन। टक्कसँगले भनौँ न लुकेर बसेको छु जे कुरा पनि होइन। बेल्ट त मार्छ नि त होइन, पनिसमेन्ट हराउँछ बेल्ट लाएन भनेर होइन। त्यही भएर बेल्ट लाउनु पर्ने हुन्छ, चस्मा पनि लाउनु पर्ने हुन्छ चस्मा, किनकि त्यो नेसेसरी छैन चस्मा, तर धुलो हान्छ, धुलोले हान्छ, त्यही भएर त्यो धुलोले हान्ने कारणले गर्दाखेरि मैले चस्मा लाउने हो, त्यो केही छैन लाउनु पर्ने चस्मा होइन। टक्क बेल्ट चाहिँ खतरा हुन्छ नि गाइस हाम्रो यो पाउँछु। यसमा झन् के एउटा भनौँ न के जस्तो के अरे एउटा मसी जस्तो के हुन्छ अरे, यस्तोमा हाल्यो भने झन् दामी हुन्छ अरे, बेल्ट टल्किन्छ अरे होइन। ए मार्छ मार्छ बेल्ट यार, कडा छ नि बेल्ट, हेर्दै हेर्दै यस्तो छ नि गाइस। टक्कसँगले बेल्ट लगाइदिनु पऱ्यो टक्कसँगले। ओहो यहाँ ओहो कसरी हो उल्टो लागेको छ झन्डै। नन्ना ए नन्ना नन्ना बहिनी, यो त बेल्ट छिटाउनु पनि ठुलो हुन्छ यसको त। यस्तो गर्ने टक्कसँग लागेको छ होइन। टक्कसँग अब मेरो आज त अर्को जुत्ता लाउनु आँटेको छु, जुत्ता अनि खतरा छ नि, त्यो भारी छ जुत्ता होइन, मोबाइल छ गाइस। अब त्यही हो, म चाहिँ अब ब्रस स्रस गर्नुपर्ने हुन्छ। के गर्नु यार, हल्का भ्याउँदैन क्या, 9:33 भइसक्यो, 9:55 पुग्नुपर्ने छ। ब्रस गरिसक्यो भने त भ्याउँथेँ म होइन। त्यही अब गाइस ब्रस स्रस गर्छु, नयाँ नयाँ कोलगेट युज गर्नुपर्ने छ आज होइन। ब्रस स्रस गरेर जानुपर्ने हुन्छ। लाग्यो आजको ड्युटी। आजको ड्युटी चाहिँ हाम्रो भेगा चोक र सङ्गीत चोक गाइसहरू होइन। बिस्तारो परिरहेको छु।
हजुर।
ल पार्क छौँ ल, यहाँ भाले रहेछ ल, टक्क यसो पानी खान छिटेको। ओहो भाले कुकुरे कहाँ, ए म यता पानी खान्छु। त्यहाँ कल रहेछ ल, छ्या कलमा पो खानु। पानी गनाउँदैन, गनाउँछ होस् खानु, म पर खान्छु बाटोमा दोकानमा हुन्छ नि, त्यहाँ मिठो हुन्छ। गाइस हामी चाहिँ यहाँ कुरा गऱ्यौँ भने सरसँग रमाइलो भयो गर्दैछौँ। हामी चाहिँ यहाँ टक्कसँगले हत्या आइपुग्यौँ हाट खोलानिर होइन। अब यहाँबाट सुरुमा हामी भेटघाट चोक निस्किन्छौँ, भेटघाट चोकबाट उता उतै सङ्गीत चोकतिर आउने हो हाम्रो ड्युटी चाहिँ होइन। भेटघाट चोक र सङ्गीत चोक छ। रमाइलो छ भन्नुपर्छ गाइसहरू होइन। We are going. आज हर्केको कार्यक्रम हुँदैछ इटहरीमा। यही बाटोमा हिँड्दै अलिअलि देखिरहेको थिएँ म डरान लाइनतिर होइन। अहिले चाहिँ हामी यहाँ सङ्गीत चोक आइपुग्यौँ होइन। अब एकछिन सङ्गीत चोकमा बस्छ अनि कता गइन्छ थाहा छैन। घुमेको घुमेको हामी चाहिँ यार होइन। अघि उता चौतारामा बस्थ्यो त्यस्तो बेर, अब यहाँ आयो। अब एकछिनबाट कता हुन्छ। अब 3 बजे हामीलाई बोलाएको छ, 1 बजे 19 मिनट गरेको छु र अब 3 बजे चाहिँ उता जानुपर्ने हुन्छ नि टक्कसँगले। अब 4 बजे, 4 बजे होइन 5 बजीतिर छोड्छ। अब झ्याउ लागिसक्यो मलाई, अल्छी लाग्छ है। ओहो तेस्रो के अरे तेस्रो के भन्छ लिङ्गीहरू आउनु उता।
नेटमा हुँदैन नि कहिले के हो।
पैसा माग्दै हिँडेको हो। यिनीहरू चाहिँ तेस्रो लिङ्गीहरू हुन्। गाइस, उपमहानगरमा आइपुग्यौँ होइन। अब यहाँ बसिदिनु पऱ्यो म चाहिँ। अब एकछिन यतै बस्ने, आराम गर्ने होइन। यहाँ चाहिँ पोखरी राम्रो छ। यहाँभित्र मन्दिर बनायो क्या हो, पहिला पहिला बस्दा थियो यो भित्र पोखरी बिचको मन्दिर त यार। माछालाई के भन्छ, मान्छे यता के अरे यो उयो हाल्न आउँछ नि मुजाहरू, मुजा खान्छ नि त मान्छेले, त्यही भएर। अस्ति नै आनन्द हामी यता आएको थियौँ है यो बिल्डिङमा। टक्कसँग त्यो बिल्डिङ चाहिँ खै कसरी गइएन हौ हामी। माछाहरू तपाईँलाई देखाइदिन्छु म ल। आइज आइज माछा उयो भुटा खाने। जाऊ जा जा, तपाईँ आउनु भने भागिहाल्छ नि त ऊ। भागिगयो तपाईँ आयो।
यहाँ हेर्नु आउँछ।
सरलाई बोलाउँ न यता, थाहै छैन।
यहाँ बस्दैछ मान्छे टक्क।
माछा कति छ गाइस यता। ठुलो माछा चाहिँ सब समारिसक्यो जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि, सानो मात्रै देख्छु। कुन माछा हो म त यो चिन्दिनँ फेरि। कस्तो भुतुवा छ फेरि। ए, सब बनाउँछ गाडीहरू हेर्नु, अस्ति जलाएको गाडीहरू सब, एउटा दमकल पनि छैन इटहरी बनाएको पऱ्यो। खै छैन होला। कपाल काट्दैछु गाइस अहिले चाहिँ म टक्कसँगले होइन। यहाँ भनौँ न, अहिले काटिरहेको छु यहाँ ऐना छ। यहाँ ड्युटी सकेर आएर काटेको। अब बिफोर एन्ड आफ्टर हेर्नु होला। हजुर। छिटो घरमा आइपुगेँ भर्खर होइन, त भनौँ न अलिक धेरै ढिलो ढिलो 6:11 भइसक्यो होइन। आज चाहिँ खै यो आइडी कार्ड पनि आयो होइन, आइडी कार्डको फोटो हिजो फोटो खिचेर लगेको थियो मान्छेहरूले, अनि त्यही फोटो अलिक ढिलो ल्याइदिएर पनि होला, अलिक ढिलै भयो होइन। अब भोलिदेखि पनि अब कडा गर्ने भनेर चाहिँ अब खाना खै खाना पनि घरमा खाना आउन पाइन्छ जस्तो छैन होइन, जुनसुकै समयमा जहाँ पनि लान सक्छ अरे। त्यही अब भोलिदेखि चाहिँ अब कसैको केही बहाना सहाना केही नबनाउनु भनेर भनिसक्यो होइन गाइसहरू। अब त्यही छ होइन। आज चाहिँ लास्ट चाहिँ ढिलो भयो, अब भोलि पनि अब फेरि बिहानै 6 बजे उठ्नुपर्छ गाइसहरू। अब लाइभ पनि बस्नुपर्ने, म त भ्याउँदिनँ गाइसहरू। लाइभ बसेकै निन्द्रा लाग्न थाल्छ झपझपी है, किनकि अब कसरी निन्द्रा लाग्छ। बिहान 6 बजे हिँडेको भनौँ, 6 बजे गएको छ नि त्यो अहिले 6 बजे आएको छ घरमा, अन्त 12 घन्टा ड्युटी गाह्रो हुन्छ नि गाइसहरू। त्यो पिम्पल के आयो, अन्त कपाल पनि हानिदिएको आयो त नि त है। जिरोमा हान्दैन भनेको अलिकति छोरा रहेछ। अच्छा, ठिकै छैन गाइसहरू यार। ओके, अब आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहनु पऱ्यो होइन। Hope you guys like this video. If you like, then don't forget to do like, share and subscribe. Okay guys, see you in next vlog. Bye bye.